नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेकपा एमाले दुई समूहमा विभाजित हुने निश्चित, माधव समूहद्वारा हस्ताक्षर अभियान सुरु। भूमि सम्बन्धी समस्या समाधान गर्नका लागि निर्माण गरिएको आयोग खारेज गरिएको विषयमा सर्वोच्च अदालतद्वारा अल्पकालीन अन्तरिम आदेश। भदौ 1 गते दुवै पक्षलाई अदालत बोलाइयो। सरकारले निजामती कर्मचारी, सुरक्षाकर्मी र शिक्षकको नयाँ तलबमान स्वीकृत गर्ने निर्णय। मन्त्री परिषदबाट तलबमान बढाउने विषयमा स्वीकृत। नेप्से झिनो अङ्कमा बढ्यो, सेयर किनबेच भने उल्लेख्य। 27औं विश्व आदिवासी दिवस सोमबार मनाइयो। धरानमा सञ्चारमा समावेशिता विषयक छलफल। तेह्रथुमको आठराई गाउँपालिका अध्यक्ष मानबहादुर लिम्बूले लेखापाल सुजन थापालाई ज्यान मार्ने धम्की दिएको आरोप। नेपाल निजामती कर्मचारी युनियन तेह्रथुमद्वारा विरोध। र बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा तथा बालमैत्री शिक्षाका लागि विद्यालयलाई टेलिभिजन कार्यक्रम अगाडि सारियो। अब समाचार विस्तारमा। नेकपा एमाले दुई समूहमा विभाजित हुने निश्चित जस्तै देखिएको छ। केपी शर्मा ओली समूह र माधव कुमार नेपाल समूह बीचको पानी बारबार हुँदै आएको करिब 9 महिना यता नयाँ दलका लागि तयारी थालिएको बुझिएको छ। माधव नेपाल समूहले नयाँ दल खोल्नका लागि हस्ताक्षर अभियान सुरु गरेको छ। सोमबारसम्म 65 जना केन्द्रीय सदस्यहरूले हस्ताक्षर गरिसकेको बुझिएको छ। हस्ताक्षर अभियानको नेतृत्व डाक्टर विजय पौडेल, जगन्नाथ खतिवडा र प्रकाश ज्वालाले गरिरहनु भएको छ। नेपाल र ओली समूहलाई मिलाउनका लागि यसअघि 10 बुँदे सहमति गरिएको थियो, तर उक्त 10 बुँदे सहमति भए पनि नेपाल लगायत केही नेतालाई ओलीले गद्दार घोषित गरेकाले पनि सहमतिको बिन्दुमा पुग्न सकेको छैन। हस्ताक्षर अभियानमा स्थायी कमिटी सदस्य कसैलाई पनि तत्काल हस्ताक्षर नगराउने जनाइएको छ भने आफ्ना पक्षका पोलिट ब्युरो र केन्द्रीय सदस्यलाई हस्ताक्षर गरिसकेपछि मात्रै स्थायी कमिटीको हस्ताक्षर लिने तयारी थालिने जनाइएको छ। हालसम्म योगेश भट्टराई र सुरेन्द्र पाण्डेको भूमिका चाहिँ शङ्कास्पद देखिएको छ। उहाँहरू कुनै पक्षमा जाने हालसम्म अनिश्चित नै रहेको जनाइएको छ। नेकपा एमालेका उपमहासचिव घनश्याम भूषालले पार्टी अध्यक्ष ओलीको पछिल्लो कदमले पार्टी एकता प्रयासलाई निराश बनाएको प्रतिक्रिया दिनुभएको छ। उहाँले सोमबार गरिएको निर्णय फागुन 28कै निरन्तरता भएको प्रतिक्रिया दिनुभएको छ। सर्वोच्च अदालतले भूमि सम्बन्धी समस्या समाधान गर्नका लागि निर्माण गरिएको आयोगलाई खारेज गरिएको विषयमा परेको रिट उप अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। मन्त्री परिषदको निर्णयले खारेज गर्ने निर्णय कार्यान्वयन नगर्नका लागि अदालतले अल्पकालीन आदेश जारी गरेको हो। शेरबहादुर देउवा नेतृत्वको सरकारले साउन 19 गते भूमि सम्बन्धी बनेको आयोगलाई खारेज गर्ने निर्णय गरेको थियो। उक्त निर्णय पश्चात आयोगका अध्यक्ष देवी गेवालीले साउन 24 गते सरकारले राजनैतिक प्रभावमा परेर आयोग खारेज गरेको भन्दै रिट हाल्नुभएको थियो। सोही रिटको सुनवाई गर्दै न्यायाधीश ईश्वर खतिवडाको एकल इजलासले अल्पकालीन अन्तरिम आदेश दिएको हो। आदेशलाई निरन्तरता दिने नदिने भन्ने विषयमा छलफल गर्नका लागि दुवै पक्षलाई भदौ 1 गते बोलाइएको छ। सरकारले निजामती कर्मचारी, सुरक्षाकर्मी र शिक्षकको नयाँ तलबमान स्वीकृत गर्ने निर्णय गरेको छ। सोमबार काठमाडौँको बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको हो। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले सबै तहका निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल स्वास्थ्य सेवा, संसद सेवा, सामुदायिक विद्यालयका शिक्षक, प्रदेश तथा स्थानीय तहका कर्मचारीहरूको हकमा साउन 1 गतेदेखि लागू हुने गरी नयाँ तलबमान स्वीकृत गर्ने निर्णय भएको बताउनुभयो। यसअघि बजेट मार्फत सरकारले सबै तहका कर्मचारीलाई मासिक 2000 रुपियाँ तलब वृद्धि गरेको थियो। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाको अध्यक्षमा उपेन्द्र यादवलाई आधिकारिकता प्रदान गरेको छ।
आयोगले जसपाको कार्यकारिणी समितिको विवरणलाई अद्यावधिक गर्ने क्रममा महन्त ठाकुरको अध्यक्ष पद खारेज गरेको हो। उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिएपछि नयाँ कार्यकारिणी समितिको विवरण निर्वाचन आयोगमा अद्यावधिक भएको हो। आधिकारिकता पाएको यादव पक्षले पठाएको विवरण अभिलेखीकरण गरिएको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। आयोगले 35 सदस्यीय नयाँ कार्यकारिणी समितिलाई अद्यावधिक गरेको श्रेष्ठले बताउनुभयो। यादव पक्षले आधिकारिकता पाएसँगै ठाकुर पक्षले राजनैतिक अभियान सञ्चालन गरिरहेको छ। ठाकुर अब जसपाको साधारण सदस्य मात्र रहने हुनुभएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सोमबार नेप्से झिनो अङ्कले बढे पनि सेयर किनबेच भने उल्लेख्य मात्रामा भएको छ। धितोपत्र बोर्डका अनुसार 14 अर्ब 13 करोड 73 लाख 38,881 रुपैयाँ बराबरको सेयर किनबेच भएको हो, जसमा 224 कम्पनीको 2 करोड 53 लाख 93,699 किता सेयर खरिद बिक्री भएको जनाइएको छ। नेप्से भने दिनभर न्यूनतम बिन्दु 3098 अङ्कबाट अधिकतम 3121 बिन्दुसम्म पुगेको छ। वाणिज्य बैंक, व्यापार, होटल एन्ड टुरिज्म, विकास बैंक, उत्पादन तथा प्रशोधन, माइक्रो फाइनेन्स, म्याच्योर फन्ड तथा लगानी समूहका सूचक राताम्य बनेका छन्। तर जलविद्युत र फाइनेन्स समूहको भने 3.35% सूचक बढ्न पुग्यो। यो सँगै निर्जीवन बिमा, अन्य र जीवन बिमा समूहका सूचक झिनो अङ्कले बढेर हरियो बनेका थिए। जलविद्युत समूह हरियो बनेसँगै सोमबार सर्वाधिक कमाउनेहरूको सूचीमा जलविद्युत क्षेत्रका कम्पनीहरू अगाडि बढेका छन्। 27औं विश्व आदिवासी दिवस सोमबार मनाइएको छ। यस वर्ष कसैलाई पछाडि नछाडौँ, आदिवासी जनजाति र नयाँ सामाजिक सहमतिको आह्वान भन्ने नाराका साथ आदिवासी दिवस मनाइएको हो। प्रत्येक वर्ष अगस्त 9 तारिकका दिन विश्व आदिवासी दिवस मनाइने गरिएको छ। यस क्रममा धरानमा विश्व आदिवासी दिवसको अवसर पारेर सञ्चारमा समावेशिता शीर्षकमा छलफल भएको छ। होटल पूर्वी स्टारमा नेपाल पत्रकार महासंघ सुनसरीको समन्वयमा सम्पन्न कार्यक्रममा धरानका सञ्चार गृहका सञ्चालक सम्पादकहरू सहभागी बनेका थिए। सञ्चारमा आदिवासीको पहुँच एकदमै कम भएको बताइएको थियो। संयुक्त राष्ट्रसङ्घले सन् 1993लाई विश्व आदिवासी वर्षका रूपमा घोषित गरेपछि सोही वर्षदेखि प्रत्येक वर्ष यो दिवस मनाउन थालिएको हो। धरान 1 को धरान आदर्श माध्यमिक विद्यालयले साउन 29 गते कक्षा 11 का लागि प्रवेश परीक्षा लिने तयारी थालेको छ। सरकारले तोकेको स्वास्थ्य मापदण्ड अपनाउँदै कक्षा 11 को प्रवेश परीक्षा लिने भएको विद्यालयका प्रधानाध्यापक लोकेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। एसईको रिजल्ट हालै प्रकाशित भइसकेकाले प्रवेश परीक्षा लिने तयारी गरिएको छ। यता धरान उपमहानगरले भने भौतिक उपस्थितिमा विद्यालय सञ्चालन नगर्नका लागि निर्देशन दिएको छ। आदर्शले एसईमा A+ ल्याएका विद्यार्थीलाई 70% र ए ल्याएका विद्यार्थीलाई 50% सम्म छुट दिने जनाएको छ। भदौ पहिलो साताबाट विद्यालयले अनलाइन कक्षा सुरुवात गर्ने जनाएको छ। आदर्शमा विज्ञान, व्यवस्थापन र मानविकी संकाय अध्यापन भइरहेको छ। तेह्रथुम जिल्लाको आठराई गाउँपालिकाका अध्यक्ष मानबहादुर लिम्बूले गाउँपालिका लेखापाल सुजन थापालाई ज्यान मार्ने धम्की दिएकोमा नेपाल निजामती कर्मचारी युनियन तेह्रथुमले ध्यानाकर्षण भएको भन्दै विज्ञप्ति प्रकाशित गरेको छ। गाउँपालिका अध्यक्ष लिम्बूले लेखापाल थापालाई अनियमित भुक्तानी गराउन बारम्बार दबाब दिँदै नियमअनुसार नभएका तथा खर्च नगरी बलि भरपाई मात्र तयार गरी पेश गरिएका अनियमित भुक्तानी गर्न इन्कार गर्दा सत्ताको आडमा कुटपिट गर्दै ज्यान मार्ने धम्की दिएको घटनाप्रति युनियनको ध्यानाकर्षण भएको जनाइएको छ।
गाउँपालिका अध्यक्ष लिम्बूका साथै गाउँपालिकाका प्रधानमन्त्री रोजगार शाखाका संयोजक कृष्ण चम्लागाई र शिक्षा शाखाका सल्लाहकार नन्दकुमार दनार सहित आफ्ना समर्थकको साथ लिई आफू अध्यक्ष मात्र होइन गुण्डा पनि हुँ भन्दै ज्यान मार्ने सम्मको धम्की दिएको विज्ञप्तिमा उल्लेख छ। युनियनका जिल्ला अध्यक्ष सुरेन्द्र खड्काद्वारा हस्ताक्षरित विज्ञप्तिमा राष्ट्रसेवक कर्मचारीमाथि सत्ता र शक्तिको आडमा भएको उक्त घटनाका दोषीलाई निष्पक्ष कारवाहीको माग गरिएको छ। निजी तथा संस्थागत विद्यालय शिक्षक कर्मचारी युनियन प्याप्सु र संस्थागत विद्यालय शिक्षक युनियन इस्टु सुनसरीले धरान उपमहानगरपालिकालाई ध्यानाकर्षण पत्र बुझाएका छन्। शिक्षकहरूको तलब, भत्ता र सुविधाको ग्यारेन्टी गरिदिन माग गर्दै ध्यानाकर्षण पत्र बुझाइएको हो। धरान उपमहानगरका प्रमुख तिलक राई, शिक्षा महाशाखा प्रमुख रत्नबहादुर कटवाललाई ध्यानाकर्षण पत्र बुझाएका थिए। विद्यालयहरूमा अहिले अनलाइन कक्षा सञ्चालन भइरहेको छ, तर तलब सुविधाको विषयमा अझै पनि समस्या समाधान नभएको भन्दै ध्यानाकर्षण पत्र बुझाइएको इस्टु सुनसरीका अध्यक्ष रोमन डुङ्गेलले बताउनुभयो। विगत 4 वर्षदेखि एउटै तलब स्केलमा काम गरिरहन बाध्य भएकाले शिक्षकहरूको जीवन ग्यारेन्टी गर्न नगरले भूमिका खेल्नुपर्ने जनाइएको छ। नेपालमा सोमबार थप 3651 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 22 जनाको संक्रमणका कारण मृत्यु भएको छ। कुल मृतकको संख्या 10,115 पुगेको छ। पछिल्लो 24 घण्टामा 1784 जना कोरोनाबाट मुक्त भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 36,288 रहेको छ। त्यस्तै प्रदेश 1मा 954 जनामा कोरोना संक्रमित थपिएका छन्। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 257, मोरङमा 138, सुनसरीमा 99, इलाममा 19, धनकुटामा 18, उदयपुरमा 6, सङ्खुवासभामा 2 जनामा संक्रमण देखिएको छ। त्यस्तै पाँचथर र तेह्रथुममा एक एक जना छन् भने प्रदेश 1 बाहिरका 13 जनामा संक्रमण देखिएको छ। सुनसरीको धरानमा 37 जनामा कोरोना देखिएको छ। त्यस्तै धनकुटा नगरपालिकामा 15, महालक्ष्मीमा 2, पाखरीवासमा 1, उदयपुरको चिम्जुङबुङमा 2, त्रियुगा, चौदण्डीगढी, बेलाका र स्थानीय तह नखुलेका एक एक जना छन्। बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा तथा बालमैत्री शिक्षाका लागि विद्यालयलाई टेलिभिजन कार्यक्रम तेह्रथुमको छथर गाउँपालिकाले अघि सारेको छ। सरकारी विद्यालयहरूमा शैक्षिक गुणस्तर घट्दै गएको चर्चा भइरहेको बेला यो गाउँपालिकाले पृथक कार्यक्रम अघि सारेको हो। गाउँपालिकामा रहेको 33 आधारभूत विद्यालयमध्ये पहिलो चरणमा विद्यार्थी सङ्ख्या र विद्युत जडान भएका 14वटा विद्यालयहरूलाई टेलिभिजन प्रदान गरिएको छ। सामान्यतया घरमा भएका टेलिभिजनभन्दा पृथक तरिकाले बालबालिकाहरूलाई मनोरञ्जन तथा ज्ञान दिन सके विद्यार्थीहरू आकर्षित हुने गाउँपालिका अध्यक्ष सन्तोष तिगालाले बताउनुभयो।
कम्तीमा 2-3 घन्टा बच्चाहरू त्यो टिभी हेरेर सिक्ने, अल्मलिने, रमाइलो महसुस गर्ने गरी कम्तीमा त्यो टिभी हेरिरहोस्, ती के अरे बालकक्षामा मनोरञ्जन लिइरहोस्, ताकि के अरे चाहिँ घरमा आफ्नो टिभीमा भन्दा स्कुलको टिभीमा चाहिँ धेरै मनोरञ्जनात्मक के अरे चाहिँ सामग्रीहरू प्राप्त गर्छ र ऊ के अरे चाहिँ स्कुलमै रम्न चाहन्छ, स्कुल आफै के अरे चाहिँ आउन के अरे चाहिँ रहर गर्छ। त्यो हिसाबले प्रत्येक बालकक्षामा स्मार्ट टिभी कार्यक्रम चाहिँ हामी अब के अरे चाहिँ चाँडै नै पुरा गर्छौँ।
यो कार्यक्रमले विद्यालयमा रहेका बाल कक्षामा अध्ययनरत विद्यार्थीहरू थप आकर्षित हुने भएको छ। टेलिभिजन पाएपछि पठन पाठनमा सहज हुने शिक्षक शमशेर अधिकारीले बताउनुभयो।
इन्टरनेट मार्फत पनि यसलाई हामी चाहिँ सञ्चालन गर्न सक्छौँ अथवा चाहिँ पेन ड्राइभको माध्यमबाट पनि यसलाई सञ्चालन गर्न सक्छौँ भन्ने कुरा छ। जहाँसम्म यसले थप टेवा पुर्याउनेछ, अहिलेको अवस्थामा त इन्टरनेट नभएको अवस्था हो, तर पछिल्ला दिनमा चाहिँ हामीले यसलाई थप चाहिँ इन्टरनेटको माध्यमबाट चाहिँ आवश्यक परेका विषयवस्तुहरू अथवा चाहिँ हामीले चाहिँ विद्यार्थीलाई सिकाउनु पर्ने कुराहरू, पाठ्यपुस्तकमा नभएका कुराहरूलाई चाहिँ त्यहाँ उल्लेख गरेर अथवा इन्टरनेटको माध्यमबाट चाहिँ सर्च गरेर हामीले विद्यालयका विद्यार्थीहरूलाई अनि ती चाहिँ बालबालिकाहरूलाई चाहिँ शिक्षा दिन सक्छौँ भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ।
गाउँपालिकामा रहेका 42 विद्यालयहरूमध्ये 9वटा माध्यमिक विद्यालयहरूमा आइसिटी कार्यक्रम व्यवस्थापन गरिसकिएको छ। 19 वटामा चालु आर्थिक वर्ष 2078-79 मा प्रदान गरिने भएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेकपा एमाले दुई समूहमा विभाजित हुने निश्चित, माधव समूहद्वारा हस्ताक्षर अभियान सुरु। भूमि सम्बन्धी समस्या समाधान गर्नका लागि निर्माण गरिएको आयोग खारेज गरिएको विषयमा सर्वोच्च अदालतद्वारा अल्पकालीन अन्तरिम आदेश। भदौ 1 गते दुवै पक्षलाई अदालत बोलाइयो। सरकारले निजामती कर्मचारी, सुरक्षाकर्मी र शिक्षकको नयाँ तलबमान स्वीकृत गर्ने निर्णय। मन्त्री परिषदबाट तलबमान बढाउने विषयमा स्वीकृत। नेप्से झिनो अङ्कमा बढ्यो, सेयर किनबेच भने उल्लेख्य। 27औं विश्व आदिवासी दिवस सोमबार मनाइयो। धरानमा सञ्चारमा समावेशिता विषयक छलफल। तेह्रथुमको आठराई गाउँपालिका अध्यक्ष मानबहादुर लिम्बूले लेखापाल सुजन थापालाई ज्यान मार्ने धम्की दिएको आरोप। नेपाल निजामती कर्मचारी युनियन तेह्रथुमद्वारा विरोध। र बालबालिकाहरूलाई गुणस्तरीय शिक्षा तथा बालमैत्री शिक्षाका लागि विद्यालयलाई टेलिभिजन कार्यक्रम अगाडि सारियो। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।